मनाइने हरितालिका तीज आज देशभरका शिवालयहरूमा धुमधामका साथ मनाइरहेको छ। पानी परेर केही जनजीवन प्रभावित भएको देखिए पनि महिला व्रतालुहरूको घुइँचो, उहाँहरूको सक्रियता, उहाँहरूको जोस जाँगर भन्ने उत्तिकै देखिन्छ। व्रतालुहरू व्रत बसेर पूजा आराधना गरेर निस्किसक्नु भएको छ र उहाँ एकदमै हँसिलो अनुहारमा देखिनु भएको छ, नाचगान गर्नुलाई तमतयार जस्तो देखिनु भएको छ। हजुरहरूको शुभ नाम?
मेरो देवकी तिमल्सिना।
हजुरको?
मेरो नितु विष्ट।
मेरो राधा दाहाल।
बिहान कति बजे लाइन बस्न आउनुभयो तपाईँहरू?
आज त लाइन बस्नै परेन,
भर्खर आएको, भर्खर सरासर दर्शन आज कति खुसी भयो आज, आनन्द
सरासर गर्न पाइयो आनन्दले।
भिड कम रहेछ है अलि?
छैन,
भिडै छैन आज,
भिड छैन अहिले, भिडै छैन।
लाइनै बस्नु परेन आज त।
अहिलेसम्म हामीले भिड यस्तो देखेकै थिएनौँ।
यो पानी परेर अलिकति असर गरेको हो कि है?
असर होइन, त्यस्तो भन्दा पनि पानी परे पनि आउँथ्यो
छैन त्यस्तो पानी परे पनि एकदम सजिलो सहज आनन्दसँग दर्शन गर्न पाइयो।
ल, भजन कीर्तनहरू कतिको गाउनुहुन्छ?
हल्का हल्का थोरै थोरै।
ल गाउन त, ल सुरु गर्नुहोस्।
ओम नमो भगवते
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय, नमो भगवते वासुदेवाय, वासुदेवाय भजन वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजन वासुदेवाय, नमो भगवते वासुदेवाय, ओम नमो
धेरै आउँदैन अरे।
नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय। जय पशुपतिनाथ भगवान की, हर हर महादेव, जय शम्भु।
धन्यवाद बहिनी।
व्रतालुहरू सक्नेले निराहार, नसक्नेले जलाहार र निराहार र जलाहार नसक्नेहरूले स्वास्थ्य अवस्था कमजोर हुनेहरूले फलाहार व्रत बसेर भए पनि तीजको व्रत बसिरहनु भएको छ।
सगरमाथा।
आजको दिन व्रत बस्यो भने मनोकाङ्क्षा पुरा हुने विश्वास रहिआएको छ।
ए सरी,
थोरै बोलौँ है।
ए बोल।
व्रतालुहरू बिहानैदेखि आएर लाइन बसेर पूजा आराधना गरेर नाचगानमा रमाइरहनु भएको छ। यति बेला हामीसँग एकजना व्रतालु हुनुहुन्छ, उहाँ तीजको महत्त्वको बारेमा थोरै बताउन चाहिरहनु भएको छ। हजुरको शुभ नाम?
ए म जानकी केसी।
बिहान कति बजीदेखि लाइन बस्न आउनुभयो?
अहिले त हामी आज ढिलो आएको भएर धेरै बेर लाइन बस्नु परेन। बिहान राति नै आएका थिए अरे, 1 बजी आउनेहरूलाई चाहिँ धेरै लाइन बस्नु पर्यो, हामीलाई त अहिले लाइन बस्नु परेन।
भगवान शिवको यो तीजको महत्त्व के रहेछ थोरै बताउनु न।
शिवको चाहिँ अब शिव त ब्रह्मा विष्णु महेश्वर तीन रूप एउटै हुन् होइन। शिवको महत्त्व चाहिँ शिव चाहिँ एकदमै चाँडै खुसी हुने देवता हुन् रे है। अरूलाई जस्तो त्यस्तो मान मर्यादा धेरै गर्नु पर्दैन, चाँडै खुसी हुने भगवान् भएको भएर शिवलाई चाहिँ नि एकदम मान्नुको कारण त्यो पनि हो। आज तीजको सन्दर्भमा भन्नुपर्दा चाहिँ नि अब तिजा चाहिँ आज चाहिँ महादेव स्वामी पाउनुको निमित्त पार्वतीले चाहिँ होइन भोकै बसेर व्रत बसेको दिन। त्यही भएर केटीहरूले चाहिँ परम्परा अनुसार केटीहरूले राम्रो श्रीमान, राम्रो बानी व्यवहार भएको श्रीमान पाउनुको निमित्त र जसको बिहा भइसकेको छ उसको चाहिँ नि श्रीमानको लम्बी आयु होस् भन्नको निमित्त लिइन्छ भन्ने परम्परा छ। आखिरी भगवानको व्रत हो होइन। मान्यो भने श्रीमान श्रीमती भने महादेव पार्वती हो, दुइटैले दुइटैको लागि गर्नुपर्छ। व्रत बस्ने क्रममा चाहिँ श्रीमती चाहिँ व्रत बसिरहने, श्रीमान चाहिँ अब भट्टीमा गएर जाँड रक्सी खाने भयो भने अब त्यो चाहिँ राम्रो हुँदैन। त्यो भएर दुइटैको बिचमा चाहिँ नि समन्वय चाहिँ हुनुपर्छ र तीजको महत्त्व पनि हुन्छ। अनि अहिले अब आडम्बरको रूपमा पनि छ होइन। भन्नुपर्दाखेरि महिना दिन अगाडिदेखि दर खाने होइन, पार्टी प्यालेसहरू बुक हुने। अब साँच्चीकै पहिलाको परम्परा अनुसार हो भने हिजो दर खाने आज व्रत बस्ने हो नि। अब कसै कसैको ल भ्याउँदैन होला, बिजीहरू छ, धेरै दिदीबहिनीहरू माइतीहरू होलान्, 2 दिन 3 दिन अगाडिसम्म गर्नु यो चाहिँ ठिकै हो। नत्र महिना दिन अगाडिदेखि खाने अनि आज तीजको दिन चाहिँ अनि अस्वस्थ भएर सुत्ने, त्यो चाहिँ राम्रो परम्परा होइन जस्तो लाग्छ।
सरी,
नत्र भने यो परम्परा चाहिँ पुरानो चाहिँ कन्टिन्यू चाहिँ हुनुपर्छ, कल्चर चाहिँ मास्नु चाहिँ हुँदैन जस्तो लाग्छ। हस् त।
पक्कै पनि महिलाहरूले व्रत बसिरहेका छन् भने पुरुषले पनि तीज मनाउनु पर्छ भन्ने अहिलेको आधुनिक सोच पनि आइसकेको छ। तीज भनेको साँच्ची नै महिला दिदीबहिनीहरूको दुःख वेदना पोख्ने, भेटघाट हुने, जमघट गर्ने, रमाइलो गर्ने, नाचगान गर्ने, गीत गाउने एउटा चाड हो। तर पछिल्लो समय तीजको नाममा, चाडपर्वको नाममा अलिकति आडम्बर फैलिएको जस्तो देखिएको छ। यसलाई पक्कै पनि रोक्नुपर्छ झैँ लाग्छ। यति बेला मसँग एकजना दर्शालु भक्तजनहरू हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम चमेली पौड्याल।
व्रत बस्नुभयो कि भएन? ती
हजुर,
भगवान शिवको पूजा आराधना गर्नुभयो?
गरे।
तीजको महत्त्व के रहेछ?
तीजको महत्त्व अब हाम्रो हिन्दू सनातन धर्म अनुसार अब हामीहरू विवाहित महिलाहरूले चाहिँ आफ्नो पतिको दीर्घायु, घरको सुख शान्तिको लागि र अविवाहितहरूले चाहिँ राम्रो पति पाऊ, सँगसँगै अब सबै कुरा राम्रो होस् भनेर सुख शान्तिको लागि अनि व्रत बस्दाखेरि आनन्द पनि हुन्छ एउटा छुट्टै किसिमको होइन। अनि स्वास्थ्यको लागि, हेल्थको लागि पनि राम्रो हो फास्टिङ बस्नु, त्यसैले राम्रो छ, बस्नुपर्छ। हस्, thank you.
स्वामी मुख हेरौँ भने खुन खाएको बाघ चाहिँ, सासु मुख हेरौँ भने बोल्ने आगो चाहिँ।
स्वामी मुख हेरौँ भने खुन खाएको बाघ झैँ, स्वामी मुख हेरौँ भने खुन खाएको बाघ झैँ, सासु मुख हेरौँ भने बोल्ने आगो झैँ।
पहिलाको गीत है यो, अहिलेको त यस्तो हुन्न है।
सासु मुख हेरौँ
अहिलेका गीत के कस्तो हुन्छ? अहिलेका गीत कस्तो हुन्छ?
पहिलाको धेरै राम्रो गीत हेर्नु होइन, पहिलाको भनेको हाम्रो ठेट नेपाली हुन्थ्यो, अहिलेको त के के हो के के स्कर्ट लाछन्, प्यान्ट लाछन्, मौलिकै हराइसक्यो अहिलेको गीतमा हेर्नु होइन।
दिदी बहिनी कम्मर भाँचेर नाचौँ नाचौँ दिदी बहिनी कम्मर भाँचेर, अहिले तिज मनाउँछौ डिस्को नाचेर, अहिले तिज मनाउँछौ डिस्को नाचेर, अहिले तिज मनाउँछौ डिस्को नाचेर।
पक्कै पनि तीजमा अहिले अलिकति तडक भडक देखाउने खर्चालु प्रवृत्तिको तीज पर्व देखिँदै गएको छ। यो परम्परालाई जोगाउनु हामी सबैको पनि कर्तव्य हो। पक्कै पनि हाम्रा परम्परा, हाम्रा संस्कृतिलाई जोगाउँदै हामीले आफ्नो चाडपर्वलाई मनाउँदै आउनुपर्छ। अहिले भने हामी तपाईँहरूलाई केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।